हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ हामी धान काट्न बेसीतिर छौँ। यस्तो राम्रो धान रहेको छ यहाँ। अहिले चाहिँ हामी चाहिँ धमिलो खाटमा धान काट्दैछौँ। धान चाहिँ यस्तो रहेको छ। पारी चाहिँ हिजो भ्याइयो, आज चाहिँ यतापट्टि छ र अहिले साँझसम्म लगभग सकिन्छ सबैको। अनि बिटा चाहिँ कहिले हुन्छ? यता चाहिँ खेतारा, हाम्रो खेताराहरू चाहिँ धान काट्दै हुनुहुन्छ।
सन्तोषजनक छ नि। ल भिडियो चाहिँ राम्रो निकाले।
धान पनि यस्तो राम्रो छ ट्याक्क।
I am Khetra is very happy हो। ह्याप्पी छ। राम धान चाहिँ सन्तोषजनक छ भाइ, अहिले ठिकै छ। हामीले हाम्रो पृथ्वी
यो चाहिँ राम धान होइन
जे होस्, हामीले खेत जग्गा जमिन चाहिँ बाँझो राख्ने होइन, बाँझो नराख्ने कोसिसमा छौँ हामी। यो के उता देखाउँ,
र?
हाम्रो अर्ग्यानिक नास्ता, हाम्रो आफ्नै घरमा उता सुन्तला केरा।
ल दाइ भन्नुहोस् त, यो अहिलेको हजुरले रोपेको चाहिँ के धान अरे?
यो चाहिँ धान अहिले म चाहिँ यो हामीले पहिलाभन्दा धान के चेन्ज गरेको अवस्था छ। यो
आधुनिकमा जानुभयो?
चेन्ज गरेको के भन्दा हामीले सधैँ हाइब्रिड प्रयोग गरिन्थ्यो, हाइब्रिड 312 305 उप। अहिले चाहिँ के भन्दा हाम्रो खानालाई पनि केही नरम होस् भनेर यो राम धान प्रयोग गरेको छ भाइ। र ठिक छ, यो राम धानले पनि सन्तोषजनक
हजुर हजुर, यसमा चाहिँ फरक के पाउनुभयो?
फरक पहिलाभन्दा यो नरम अनि नल खाना पनि मिठो भन्ने उ गरेको छु। तर फल पनि राम्रै छ।
हजुर हजुर
अलि समयमा मेरो चाहिँ पानीले पनि डिस्टर्ब गर्यो, अहिले अलि समय अलिक ढिला भएको हुनाले अलिक बढी खुरिएको अवस्था छ।
हजुर,
ल अनि अब चाहिँ हाम्रो यो खेतारी दिदीबहिनी अब हुनुहुन्छ, यहाँ चाहिँ अब हामीले चिया टी टाइमको अवस्था छ होइन।
ल ठिक छ। हजुर,
टी टाइममा हामीले अब आफ्नै आफ्नै बगैँचामा फलेको सुन्तला देखाउनुहोस्, सुन्तला अनि केरा,
केरा प्लस चिया होइन?
चिया, अब लेमन टी एन्ड ओ के अरे लेमन टी हालेको चिया र अर्को हामीले चाहिँ दुध मिल्क टी खाँदैछौँ।
ल खेताहरू चाहिँ एकदमै थकित अवस्थामा देखिनुहुन्छ।
र हाम्रो पुरन भाइको होइन, थाकेको होइन हाम्रो,
धान चाहिँ राम धान चाहिँ यस्तो छ अहिलेको।
अनि राम्रो छ। अब यो राम्रो छ अहिले एकदम खानामा पनि स्वादिलो छ।
हजुर हजुर हजुर, राम्रो रहेछ। मसिनो पनि रहेछ होइन यो धान।
ल हामीले चाहिँ भन्दा हेर बाबु, भन्दा अर्ग्यानिक भनियो, तर अर्ग्यानिकमा हामीले पहिला गेडागुडी अचारहरू खान्थ्यौँ भने अहिले चाहिँ यो बिस्कुट खाने छ।
खेतराहरू चाहिँ यता
यो अलि अर्ग्यानिक भने जस्तो भएन, तर अहिलेको आधुनिकरण केही हामीले मिक्स त भइरहेको छ।
भएन भएन,
अनि यो चाउचाउ अब
सजिलो खोजिरहेको मान्छेले।
नुडल पनि अब यो हाम्रो चटपटा पाइने अरे। अनि यहाँ सुन्तला, हाम्रो यो यहाँ सुन्तला दिइरहनु भएको छ।
हजुर ल,
यो हाम्रो बाँसोटको सुन्तला मेरै घरमा आफ्नो घरमा उत्पादन भएको है।
हजुर,
ल हाम्रो उहाँ बुवा ल के अरे चिया कुन अच्छा।
केरा ल
यो हाम्रो आजको यो पुरानो युट्युब च्यानललाई एकदम सब्सक्राइब फलो गरेर साथ सहयोग गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
हामीले अरू के के गर्नुपर्ने छ सबैले साथ सपोर्ट गरिदिनु होला सम्पूर्ण साथीहरूले। भ्युज आउँछ नि त।
Oh my god.
मैले हजुरलाई पहिरो पनि देखाउँछु यहाँको, एकदमै हाम्रो खेतलाई असर गरिरहेको पहिरो चाहिँ यहाँ छ क्या। पारी चाहिँ पाल्पा डाँडा गाउँको फेदी पर्छ यहाँ चाहिँ। यहाँ पारी पनि बाटोको सुविधा चाहिँ राम्रो गराउनु भएको छ। ट्र्याक्टरले सरर घरसम्म पुर्याउने धान पराल सहज अहिलेको लागि। अनि पारी खिदिमले पनि पारीबाट बाटो यता छ र हाम्रो यो परेनाको पनि बाटो चाहिँ यो गोठभन्दा थोरै अगाडि रहेको छ।
हामीले यहाँ यो स्प्राइटको पनि व्यवस्था छ है ल, यो बिहा नखानेहरूलाई स्प्राइटको पनि व्यवस्था छ है ल।
ल ल ल, दुईटा बोतल चाहिँ स्प्राइट छ। पहिरो चाहिँ यहाँ रहेको छ, तर घामको उता पनि हेलो भन्दै चिच्याउनु भएको। पारी पनि धान काट्ने मेलो चल्दैछ। भेट कर्लाले भन्दा धेरै चिसो ब्रोइलरले हुन्छ। हाम्रो गाउँकाले यस्तो छिटो खेत छिटो चाहिँ काट्नुहुन्छ धान चाहिँ, चरप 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 पुरै काटेको हो क्या, जुम गरी गरी बनाइदिएँ मैले।